आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेष 2082 मा हामीले आज पूर्व प्रशासक प्रदीप राज कँडेललाई स्टुडियोमा निम्ताएका छौँ। नमस्कार प्रदीप सर, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम म ठिक छु।
प्रदीप राज कँडेलले करिब 3 दशक निजामती सेवामा आफ्नो चाहिँ प्रभावकारी रूपमा चाहिँ आफ्नो जिम्मेवारी निभाउनु भएको थियो र उहाँले करिब 11वटा जिल्लाको प्रमुख जिल्ला अधिकारीको भूमिकामा रहनु भएको, हिमाल पहाड तराई सबै जिल्लाहरूमा विशेष गरेर र गुल्मी जिल्लामा प्रजिअको रूपमा कार्यरत रहँदा उहाँले इन्टिग्रिटी अवार्ड समेत पाउनु भएको थियो र साथै उहाँले 3टा विषयमा मास्टर्स डिग्री हासिल गर्नु भएको र निजामती प्रशासन सेवामा जानुभन्दा अघि नै उहाँले वकालत सम्बन्धी पेसाको लाइसेन्स समेत लिनुभएको थियो र हाल उहाँ विभिन्न चाहिँ पत्र पत्रिकाहरूमा लेखहरू लेख्ने र साथसाथै विभिन्न मिडिया प्लेटफर्मबाट सामाजिक न्याय, सुशासन, भ्रष्टाचारको न्यूनीकरण जस्ता मुद्दाहरू चाहिँ नागरिक समाजको तर्फबाट दिनौँ जस्तो उठाइरहनु भएको व्यक्ति हो र साथसाथै उहाँले करिब 8वटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ र अहिले उहाँ कन्फ्लिक्ट ट्रान्सफर्मेसन सब्जेक्टमा चाहिँ विद्या ओरिजी पनि गर्दै हुनुहुन्छ। प्रदीप सर, के छ त हजुरको सुस्वास्थ्य सब आराम हुनुहुन्छ?
म एकदमै ठिक छु।
अनि अब आउन गइरहेको निर्वाचनलाई कस्तो दृष्टिकोणले तपाईँले निहालिरहनु भएको छ?
हजुर, अब यो 2082 साल फागुन 21 गते निर्धारण भएको प्रतिनिधि सभाको निर्वाचन विशेष प्रकृतिको निर्वाचन हो, यो रेगुलर निर्वाचन होइन। जेनजेड आन्दोलन पश्चात क्रिएट भएको वातावरणपछि निर्धारण भएको चुनाव हो। हुन त रेगुलर इन्टरभलको चुनाव र यो चुनाव पनि प्रकृतिको हिसाबले उही हो, तर यसको विशेषता अलिकति फरक छ। यथास्थितिमा चुनाव गर्नुभन्दा हरेक राजनीतिक दलले आन्तरिक रूपमा गृह कार्य गरेर आफूलाई रूपान्तरित गरून् र फ्रेस म्यान्डेटको लागि जनता समक्ष जाउन् भन्ने चाहना नै मूल रूपमा रहेको थियो। यसरी हेर्दा निर्वाचन आयोगले दलको रूपमा मान्यता प्राप्त दिएको त सयौँ सङ्ख्याको राजनीतिक दलहरू छन्, कतिलाई ती दलहरूको नाम पनि थाहा नहुन सक्छ। मूल रूपमा 5-7 वटा 10 वटा जति दलहरू नै निर्णायक भूमिकामा रहन्छन्। अब यस सम्बन्धमा पनि केही राजनीतिक दल, अब खास गरेर भनौँ नेपाली कङ्ग्रेसको चाहिँ अहिले पुस्तान्तरण भएको अवस्था छ, नेकपा मर्ज भएको अवस्था छ र पनि टप ऱ्याङ्कमा पुरानै नेताहरू देखिनुहुन्छ भने एमालेको अवस्था पनि लगभग उही नै छ। मधेसवादी दलहरूले अहिले मोर्चा बनाएर चुनाव लडिरहनु भएको छ, त्यहाँ राजेन्द्र महतो बाहेक। राजेन्द्र महतोको पनि केही हल्का समीकरणहरू साना दलहरूसँग रहेकै छ। यसरी हेर्दाखेरि खास गरेर मतदाताहरू दिग्भ्रमित पो हुने हुन् कि कसलाई भोट दिने कसलाई नदिने भन्ने सन्दर्भमा मतदाताहरूको सचेतता पहिलाको भन्दा चाहिँ बढ्या छ र पनि ठुलो मास चाहिँ अहिले पनि कन्फ्युजनकै अवस्थामा छ। खास गरेर सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि एकअर्काप्रति दोषारोपण, फेक आइडीहरूको प्रलय वा अन्य कारणहरूले गर्दाखेरि सचेत मतदाताले त त्यो बुझ्छ। जो एउटा ठुलो भल्नेबल मास छ उनीहरू मलाई लाग्छ यो निर्वाचनको अब 5-7 दिन अगाडिको अवस्थासम्म हेर्नु पर्यो भने अनि मात्रै कुन दल अगाडि आउला भन्ने हुन सक्ला। जुन दलले चुनाव जिते भने पनि यो बहुदलीय शासन प्रणालीको चुनाव हो, एउटै दलले एकल बहुमत ल्यायो भने त सरकार गठन गर्न र शासन प्रणाली सञ्चालन गर्न सजिलो हुन्छ, तर त्यतिले मात्रै सम्भव हुने कुरो पनि होइन। यसमा यो संसदीय व्यवस्थामा हाउस चलाउँदाखेरि प्रतिपक्षी दल वा अन्य साना दलहरूको पनि उत्तिकै भूमिका हुन्छ, किनभने प्रतिपक्षी दलहरूले सदन बहिष्कार गरेको अवस्थामा सदन चल्न सक्दैन र सरकारले पास गर्ने आफ्नो समर्थकहरू राखेर आफ्ना पार्टीका सांसदहरू राखेर पास गर्नेहरूको चाहिँ एउटा नैतिक धरातल गुम्न जान्छ। यस अवस्थामा हरेक राजनीतिक दलहरूले नयाँ राजनीतिक संस्कार पनि सँगसँगै सिक्नु जरुरी छ। र म एउटा के कुरा थप्छु भने निर्वाचित भएर त आउने भए त्यहाँ समानुपातिक पनि सदस्यहरू हुन्छ, उनीहरू पनि समानुपातिक प्रणालीबाट पार्टीले तोकेका व्यक्तिहरू सांसदको भूमिकामा रहन्छन्। अब समानुपातिकलाई मन्त्री दिन हुँदैन भन्ने होइन, त्यहाँ पनि कोही विज्ञ छ भने पर्न सक्ला, तर राजनीतिक दलको शीर्ष तहले आफ्नै पत्यारका व्यक्तिहरूलाई नै, खास गरेर समानुपातिकको मानिसहरूलाई मन्त्री दियो र इलेक्टेड भएर भारी बहुमतले वा मतले जितेर आउने मानिसहरू मन्त्रीमा गएन भने तीबाटै उहाँहरूको मनोविज्ञानमा चिसोपन बढ्न जान्छ। यस्ता धेरै फ्याक्टरहरू छ। एउटै राजनीतिक दलभित्र पनि विभिन्न समूह, गुट, उपगुटका व्यक्तिहरू अहिले पनि देखिएकै छ। चुनावभन्दा अगाडि यति यति पर्सेन्ट यो पक्षबाट भनेर जुन आएको छ, भविष्यमा त्यस्तो अवस्था भइदिएन भने शासन राम्रो चल्छ, अन्यथा एकल बहुमतै आएछ भने पनि लामो समयसम्म सङ्क्रमणकै अवस्था रहन्छ र 2-3 महिनापछि जनतामा फेरि निराशा नआउला भन्न सकिन। यसतर्फ राजनीतिक दलहरू सचेत हुनु आवश्यक छ।
तपाईँ करिब 3 दशकभन्दा बढी चाहिँ गृह मन्त्रालयमै तपाईँले बिताउनु भयो, सिडिओको रूपमा, कहिले इमिग्रेसनमा, कहिले अन्य शिक्षण संस्थाहरूमा पनि तपाईँले आफ्नो जीवनका अनुभवहरू धेरै नै भोग्नु भएको छ। विशेष गरेर निर्वाचन लक्षित जिम्मेवारी पनि पाउनु भएको छ तपाईँले।
हजुर
तपाईँले जुन यो निर्वाचनलाई अहिले तपाईँले विश्लेषण गर्नुभयो, जुन मतदाताहरू चाहिँ रणबुल्लमा परेको अवस्था, जुन सामाजिक सञ्जालको प्रयोगभन्दा पनि दुरुपयोगले गर्दाखेरि चाहिँ अब 80 वर्षदेखि लिएर 18 वर्षसम्मको प्राय मतदाता त मोबाइलमै बिहानदेखि बेलुकासम्मै हुन्छन् र अहिले जुन विभिन्न दलले जुन साइबर सेना गठन गरेर भ्रामक र मिथ्या समाचारहरू, फोटाहरू जस्ता दिएर चाहिँ झन्झन जनतालाई रणबुल्लमा पारिरहेको अवस्था छ।
हजुर
र मुलका मूलधारका जुन राजनैतिक दलहरू, पुराना दल, अब कङ्ग्रेस त प्रजातन्त्रको पहरेदारकै रूपमा आफूलाई प्रस्तुत गर्छ देशको, नेकपा एमालेको पनि पहिला विभिन्न समूहबाट जुन नेकपा एमाले बन्यो र मदन भण्डारीले बहुदलीय जनवाद मार्फत यसलाई पनि 50को दशकदेखि शासन सत्ताको स्वाद चखाउनलाई उहाँ सफल हुनुभयो। उहाँ आफैले चाहिँ त्रिशुली नदीमा डुबेर मृत्यु भए तापनि षड्यन्त्रको नाममा चाहिँ मदन भण्डारीलाई मारियो भनेर चाहिँ बारम्बार नेकपा एमालेका नेताहरू, प्रधानमन्त्री र अन्य मन्त्रीहरूको सत्ताका स्वाद चाखेर यो नेकपा एमालेको माधव नेपाल, केपी शर्मा ओली र झलनाथ खनालसम्म पटक पटक प्रधानमन्त्री भएको यहाँलाई जगजाहेरै छ। र त्यसको साथसाथै 10 वर्षको जनविद्रोह 17,000को नेपालीको शहादतपछि चाहिँ जुन उहाँले पुष्पकमल दाहाल प्रचण्डले पनि सत्ताका स्वाद बारम्बार लिएर तपाईँको अहिले उहाँ माओवादी नामक उहाँको त्यो उप चाहिँ भ्रंश पनि सिद्ध्याएर नेपाली कम्युनिस्ट पार्टीको नाममा नामाकरण गरेर निर्वाचनमा होमिरहेको अवस्था छ। त्यसको साथसाथै वैकल्पिक शक्ति भनेर चाहिँ रासोपाले आफै दाबी गरेको अवस्था र त्यसमा युवाहरूको समूहको शक्ति मै हुँ भनेर पूर्व मेयर बालेन शाह पनि वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेताको पगडी लगाएर अहिले झापा 5मा चाहिँ केपी शर्मा ओलीसँगै भाले भिडन्त गर्नको अवस्था देख्नु भएको छ। र साथै मधेसवादी दलहरूको आफ्नै वर्चस्व र रेशम चौधरीको पनि सुदूरपश्चिम लगायत केही जिल्लाहरूमा पकड रहेको पनि देखिन्छ। त्यसको साथसाथै ठुलो वैकल्पिक शक्ति अझ हामी हौँ भनेर उदाएका चाहिँ उज्यालो नेपाल पार्टीका अध्यक्ष, व्यवस्थापक, उच्च व्यवस्थापक भनेर आफूलाई चिनाउनु पनि हुने र 18 घन्टा लोड सेडिङलाई उहाँले केही हदसम्म विभिन्न कारणले चाहिँ जोस एउटा नेपालीलाई उज्यालो दिन सफल पनि हुनुभएको थियो र केही विवाद पनि रहेका छन् उहाँका निर्णयहरू। र हर्क साम्पाङ त राष्ट्रिय स्वतन्त्रता म बाहेक कसैले पनि बचाउन सक्दैन यो देशमा भनेर नयाँ तिनवटा नेताहरूलाई कसैलाई सहकारी ठग, कसैलाई चाहिँ अँध्यारो कोठा बसेर चाहिँ सिंहदरबार जलाउन लाउने व्यक्ति र अर्को व्यक्तिलाई चाहिँ एमसिसीको दलाल भनेर संज्ञा दिइरहनु भएको अवस्था छ। र यी नयाँ शक्ति भर्सेस पुराना शक्तिहरू, जुन परम्परावादी शक्ति मैले नाम लिएका तिनवटा पुराना पार्टी जुन 3 दशकदेखि सत्ता संयन्त्र सम्पूर्ण कब्जा गरेर त्यसको रिसोर्सेसमाथि कन्ट्रोल गरेको र ती संयन्त्रहरूमाथि संवैधानिक निकाय र अदालत जुन सरले नै मलाई सिकाउनु भएको नियमनकारी निकाय, न्याय दिने निकाय सम्पूर्ण रूपमा उहाँहरूको जकडमा रहेको अवस्था र यी नयाँ भनाउँदाहरूले फेरि सामाजिक सञ्जाल मार्फत आँधी र बेरी सिर्जना गरेर जनतालाई रणबुल्लो पारेको अवस्थामा अब यो परम्परागत शक्तिको भारी पल्ला देख्नुहुन्छ कि नयाँ शक्तिहरू मैले नाम लिएको भारी पल्ला देख्नुहुन्छ नेपाली राजनीतिमा?
यस्तो छ, सबैभन्दा पहिला त नयाँ र पुराना भनेर छुट्याउने मापदण्ड र आधार के हो? मानिसको उमेर हो कि उसको शिक्षा हो कि वा प्रविधिमा पहुँच हो कि वा मानसिकता र प्रवृत्ति हो? यो महत्त्वपूर्ण कुरा रहन्छ मेरो आफ्नो दृष्टिकोणमा। अहिले नयाँ भनेर भनिएका राजनीतिक दलका व्यक्तिहरू पनि या केन्द्रीय सरकारमा या स्थानीय तहको मेयर वा वडा अध्यक्षसम्म कुनै न कुनै पदमा केही के पोइन्टहरू काम गर्नुभएकै छ होइन। त्यो हुनाले उहाँहरूलाई ठ्याक्कै नयाँ भन्न पनि मिलेन। र उहाँहरूको चाहिँ कस्तो भने पास्ट ट्र्याक र पहिलाको कामहरू कस्तो थियो भन्ने कुरा चाहिँ निहाल्नलाई अलिकति मतदाताहरूलाई सजिलो हुन्छ। यसरी हेर्दाखेरि जस्तो 2064 सालकै संविधान सभाको चुनावमा पनि त तत्कालीन माओवादीले भारी मत ल्याएको थियो।
240मा 120 सिट प्रत्यक्षतर्फ जितेको अवस्था थियो।
हजुर, यो मैले किन उदाहरण दिएँ भन्दाखेरि हरेक राजनीतिक उथल पुथल सँगसँगै के गर्छु भन्ने राजनीतिक दलहरूले विगतदेखि नै भारी मत पाएर नेपालमा शासन सञ्चालन गर्दै आएका छन्। अहिले पनि त्यो अवस्था कम बढी नआउला भन्न सकिन्न, यो अवस्था छ। अब एउटा भनौँ न, सबै राजनीतिक दलले अहिले चुनावमा जाँदाखेरि त हामी सुशासन कायम गर्छौँ, पुराना भन्ने दलहरूले अझै हामी नयाँ काम गर्छौँ, हाम्रा बाँकी कामहरू गर्छौँ भन्छ, र नयाँ भनिने दलहरूले पुरानाले गर्न सकेनन्, अब हामीलाई चाहिँ अगाडि बढाऊ भनिरहेको हुन्छन्। खास गरेर नयाँ भनिने दलहरूको पक्षमा स्वदेशमा अलि र त्योभन्दा पनि विदेशमा बस्ने नेपाली नागरिकहरूले आफ्ना आफन्तहरूलाई भनेर नयाँको पक्षमा लबिङ गरिरहेको अवस्था नकार्न सकिँदैन, त्यो छ। यो राम्रै कुरा हो, चुनावमा प्रतिस्पर्धा हुनु राम्रै कुरा हो। मलाई के लाग्छ भने अब हाम्रो राजनीतिक प्रणालीमा चाहिँ शासकीय स्वरूप र अर्को निर्वाचन पद्धतिमा आमूल परिवर्तन गर्नु जरुरी छ, रिभ्यू गर्नुपर्छ। तर के हुन्छ भनेर भन्दा हरेक 10-12 वर्षमा एउटा राजनीतिक घटनाक्रम सँगसँगै हाम्रो संविधान फेर्ने एउटा ट्रेन्ड चलिरहेछ। 2004 सालमा नेपालको संविधान, त्यतिखेरको नेपालको वैधानिक शासन विधान जारी भयो, लागू भएन। 7 र 63को संविधान अन्तरिम प्रकृतिको थियो, 7ले नयाँ संविधान दिन सकेन, 63ले दियो दोस्रो संविधान सभाको चुनावको माध्यमबाट। 15 साल र 47 सालको पोलिटिकल सिस्टम एउटा संवैधानिक राजतन्त्र बहुदलीयतामा आधारित थियो। 19 सालको संविधान क्लोज पोलिटिकल सिस्टममा आधारित थियो। अब अहिले 72 सालमा आएको संविधानले सङ्घीयता, गणतन्त्र र शासकीय स्वरूपहरूमा केही फेरबदल गरेका छ। पुरानो राजतन्त्रको समाप्ति यो संविधानले गरेका छ र पनि बहुदलीयतालाई त स्वीकार गरेका छ। अब यहाँ सयौँको सङ्ख्यामा रहने राजनीतिक दलको अध्यक्ष वा महासचिव र यी ठुला भनिने दलको अध्यक्ष वा महासचिवको ऱ्याङ्क त कानुन त एउटै भयो, तर यसको मेजरिङ गर्ने आधार त जनमत नै हो नि। त्यो हुनाले हामीले पहिल्यै राजनीतिक दलहरूले प्राप्त गरेको मत र अब प्राप्त गर्न सक्ने आकलन गर्न सकिन्छ। किनभने नेपाल धेरै ठुलो छैन, 165वटा निर्वाचन क्षेत्रको विभिन्न माध्यमबाट विभिन्न इन्डिकेटरहरू लगाएर प्री एउटा सर्वे पनि गर्न सकिन्छ। भले यो अहिले निर्वाचन आचार संहिताको विपरीत हुने भए हुनाले लिगल्ली मान्छेले त्यसलाई एक्सपोज नगरे होला, तर एउटा आकलन के हो भनेर भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेभन्दा बालेनको क्रेज मधेसतिर अलिकति देखिया हो कि एउटा आधार। यसको अर्थ रवि लामिछानेको भूमिका छैन भन्ने होइन, यो पार्टीको संस्थापक त उहाँ नै हो। एउटा क्रेज काठमाडौँमा अलिकति ग्राफ घट्या हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको विगतको चुनावमा, केही पहाडी जिल्लाहरूमा मिश्रित प्रभाव छ। अब नेकपा एमालेको ग्राफ त्यहाँको अध्यक्षज्यूको कारणले गर्दाखेरि थोरै घटिरहेछ। नेपाली काङ्ग्रेस रूपान्तरित भएको छ, त्यो हुनाले अहिले नयाँ पार्टी र नेपाली काङ्ग्रेसको त अग्रस्थान नै होला भन्ने देखिन्छ। यता नेकपा जुन तारा चिन्ह चुनाव चिन्ह लिएर अगाडि बढिरहेछ, उहाँहरूको टप लिडर त पुरानै हुनुहुन्छ। यहाँ राजनीतिक दल भन्दा पनि दलले के गर्छ भन्दा पनि त्यो दललाई कसले हाँक्छ भन्ने विषय प्रधान भए हुनाले मुख्य रूपमा अहिलेको चुनावमा अग्रपङ्क्तिमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी नै आउला भन्ने एउटा कमन अन्डरस्ट्यान्डिङ जस्तो मानिसहरूको विभिन्न मतहरूबाट देखिन लागेको लक्षण यतिखेरसम्म देखिन्छ भने त्यसपछिको दलहरूमा नेपाली कम्युनिस्ट पार्टी, एमाले अनि मधेसवादी दलहरूको संयुक्त मोर्चाहरू रहन्छन्। हेर्दै जानु होला, यो चुनाव सकेपछि 21 गते चुनाव सकिन्छ, कहीँ फेरि रिपोल भएछ भने पनि 1-2 दिन लाग्ला। मोटामोटी 27-28 गतेसम्म सरकारको फर्मेसन हुन्छ। यदि एकल बहुमत पुगेन भने फेरि पनि ठुला भनिने वा अग्र स्थानमै जाने पार्टी पनि भन्न मिलेन, दोस्रो तेस्रोमा जानेले पनि अर्को पक्षलाई मिलाएर सरकार बनाउँछ नै।
तपाईँले उसो भए कुनै पनि दलको ल्यान्डस्लाइड्स भिक्ट्री देख्नु भएको अवस्था रहेनछ।
हजुर,
र साथसाथै कस्तो छ त नेपाली काङ्ग्रेस सबैभन्दा अग्रपङ्क्तिमा, त्यसपछि तपाईँले दोस्रो वरीयतामा रासोपा आउन सक्ने सम्भावना देख्नुभयो,
मैले सँगसँगै भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस।
तर यसको कस्तो छ, नेक टु नेकै हुन्छ कि अलि अन्तर अलि धेरै चाहिँ सिटको हुने देख्नु भएको छ?
मैले हिमाली, पहाडी र मधेसका जिल्लाहरूको ऱ्यान्डम यसो विभिन्न मानिसहरूसँग एउटैसँग सेट माइन्ड भएकोलाई भन्यो भने त मेरै पार्टी अगाडि छ भन्ने भयो होइन। सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने मेरो सर्वेक्षण भन्दा पनि मैले सर्वेक्षण भन्न मिलेन आचार संहिताको कारणले गर्दाखेरि पनि, यसलाई अवलोकन भनौँ न होइन, मानिसले अवलोकन गर्न त पाउने भए। हेर्दाखेरि त निर्णायक फेरि अन्तत जनता नै हुन्, नागरिक नै हुन्। एउटा कुनै निर्वाचन क्षेत्रमा जसको मतदाता नामावलीमा नामै छैन या अन्य जिल्लाबाट आएको छ, त्यो गाउँको मान्छे कसैको पक्ष वा विपक्षमा अगाडि उभिएकै छैन। बाहिरको मान्छेले डिजे बजाएर निर्वाचन आचार संहिता लागू हुनुभन्दा अगाडि नै बाजा गाजा बजाएर गाउँमा नाचगान गरे भरमा भोट कति बढ्ला? मेन चाहिँ रेसनल फ्याक्टरी हो।
अब आचार संहिताको विषयवस्तुमा अब तपाईँ यसको विज्ञको रूपमा निर्वाचन आयोगतिर पनि निरन्तर सम्पर्कमा हुनुहुन्छ तपाईँ, र विशेष गरी कति उम्मेदवारले आचार संहिता पालना गरेर यसो घर दैलो पनि गोप्य रूपमा गएर आफ्नो जनताहरूसँग तपाईँको गएर आफ्नो कुराहरू राख्ने काम गरेकै अवस्था छ।
हजुर,
तर विशेष गरेर 4 गतेपछि चाहिँ आमसभा कोण सभाहरू गरेर, तर खुलम खुला रूपमा रासोपाको नेताहरूले चाहिँ दोलखा लगायत विभिन्न जिल्लामा गएर, भैरवामा गएर रासोपाको सभापतिले गएर आमसभा स्तरकै कोण सभाहरू खुल्लम खुला गरिराख्नु भएको अवस्था छ। प्युठानतिर गयो भने दुईटा नेताहरूसँगै नाचेर चाहिँ उधुम मचाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो आचार संहितामा पालना गराउनको लागि निर्वाचन आयोग पूर्ण रूपमा चाहिँ सफल नभएको अवस्था हो।
त्यस्तो होइन। यो के हुन्छ भने निर्वाचन एउटा उत्सव पनि हो। मेरो विचारमा चाहिँ निर्वाचन आचार संहितालाई नै रिभ्यू गर्नुपर्छ। जहाँ ठुलो घमासान के पक्ष विपक्षबीच अन्तर्विरोध छैन, खुसियालीका साथ निर्वाचनमा जाने, हामीलाई भोट चाहियो भन्छ भने निर्वाचन आयोगले सबैलाई बाँध्नु पनि जरुरी होइन।
उसो भए डाक्टर गोविन्दराज पोखरेल र सूर्य थापा प्युठानमा सँगै नाचेकोलाई तपाईँले पोजिटिभ नै रूपमा लिनुभएको छ।
होइन, मैले त्यो लिएकै होइन। मेरो भनाइ के हो भने उहाँहरू फरक पार्टीको भए पनि एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा हो। यसलाई चाहिँ निर्वाचनको माहौल यसले बिग्रिँदैन, बन्छ भन्छु मैले। अब यो निर्वाचन आचार संहिता पूर्ण रूपमा लागू हुने चाहिँ कस्तो भनेदेखि अलि चेतनाको स्तर उच्च भएको ठाउँमा एउटा उदाहरण दिउँ। म साउथ कोरियाको एउटा इलेक्सन क्याम्पिङ लोकल लेभलको अब्जर्भेसनको क्रममा केही वर्ष अगाडि पुगेको थिएँ। त्यहाँको नेताले टेलिभिजनमा दिएको टाइमभन्दा बढी बोल्न पाउँदैन, पे गरेर पनि रिपिट गर्न पाउँदैन। अनि एउटा कुनै कर्नर चोक सरकारले निर्धारण गरेको, सिटी म्युनिसिपलले निर्धारण गरेको ठाउँमा एउटा गिटार बजाएर म्युजिक बजाइरहेको हुन्छ, मास मिडियाले न्युज कभरेज गर्छ, नागरिकले यसपालि यो पार्टीलाई भोट दिए राम्रो गर्यो, अब यसपालि यसले राम्रो गरेन अर्कोलाई दिन्छु भनेर चोइसको आधारमा भोटिङ गर्ने प्याटर्नको रेसियो ठुलो छ। अब नेपालमा त्यो छैन। यहाँ त कस्तो छ भनेर भन्दाखेरि जन्मजात म यो पार्टीमा थिएँ, यसमै लाग्नुपर्छ, अहिले पछिल्लो दिनमा होइन त्यही पार्टीमा लागे पनि मत परिवर्तन गर्नुपर्छ। अर्को होइन फलानु पार्टीको नेताले त हामीलाई सुख दुःखमा साथ दिएको छ, यसलाई भोट दिनुपर्छ। अर्को हेर्ने हो भने उसले एक छाक खाना त खुवाइदिएको थियो नि, अरूले त खाना पनि खुवाएन, दिनुपर्छ भन्ने यो चाहिँ ग्राउन्ड रियालिटी भने मैले है।
उसो भए अधिकांश जनताहरू चाहिँ आफ्नो विवेक र चेतना प्रयोग गर्ने भन्दा पनि चाहिँ कतिपय नेताहरूको प्रभावमा, कतिपय राजनीतिक पार्टीमा आफ्ना पुर्खाहरूको निरन्तरताको कारणले र कतिपय चाहिँ निर्वाचनको नजिक चाहिँ विभिन्न शक्ति भनौँ न, आर्थिक, मासु भात, मदिरा जस्तालाई पनि आधार मानेर भोट हाल्ने छन् भनेर भन्नु खोज्नु भएको हो।
हजुर हजुर हो हजुर हजुर, मैले त्यसो भन्न खोजेकै होइन। जस्तो मासु भात मदिराहरूको कुरा नि यसको प्रवृत्तिमा फरक आयो भन्न खोजेको। पहिला गाउँमा बसाएर लाइन लगाएर मासु भात खुवाउँथ्यो भने अहिले होटलमा के भोकै बस्या होला नि त। धेरै होटलहरूमा होइन विभिन्न खालको अल्कोहलिक ड्रिङ्क्सहरू, मासुहरू खानेहरू, यो कुरा सत्य होइन भने त गएर चेक जाँच गर्दा पनि हुन्छ नि। त्यो त सुरु भइसकेको छ, कम बढी मात्रै हो। मैले मतदाताहरूको मूल्यलाई, भ्यालुलाई अवमूल्यन गर्न खोजेको होइन। यो रियालिटी छ। ट्रेन्डमा चाहिँ चेन्ज आयो। पहिला मोटरसाइकलमा तेल हालिदिनु पर्थ्यो, अब अहिले कुनै माध्यमबाट आफैले पनि छ। तर स्वस्फूर्त मानिसहरू खटेका छन्, हिँडेका छन्, यो सत्य कुरा हो। त्यहाँका साधनहरू, खाजाहरूमा त विभिन्न राजनीतिक दलले खुवाएकै छन्। म भर्खरै एउटा मधेसको जिल्लामा पुगेँ, त्यहाँको हाइवेको चोकको एउटा मिठाई पसलमा बसेको, हिजो नोमिनेसन थियो, त्यहाँ त एउटै मान्छेले 10वटा 12वटा लालमोहन खायो भनेर त्यहीँकै होटलको साउजीले भन्नुभयो। यो सबै मतदातामा आकर्षित नहोला, तर मतदाताहरू सचेत नभएसम्म ती उम्मेदवार दलहरूलाई पनि त गाह्रै छ नि। अब नखुवाइकन भोट आउँदैन, नहिँडिकन प्रचार प्रसारमा अलिकति खर्चिलो प्रचार प्रसार, त्यो ब्यानर तुलहरू, पम्पलेट वा वाल पेन्टिङहरू छैनन्, तर ती नभए पनि अन्य अनसिन खर्चहरू त भएकै छ नि। अब स्वाभाविक मान्दिनँ मैले।
स्वाभाविक मान्नुहुन्छ तपाईँले?
निर्वाचन आयोगले नै जुन एउटा सिलिङ तोकिया छ अहिले 25 लाख रुपियाँसम्म खर्च गर्न पाउने भनेर, गरिबले नेपालमा चुनाव लड्न सक्छन् त?
त्यही त, त्यसले ल ठिक छ प्रदीप सर। अब जस्तै जुन गृह मन्त्रालयले चाहिँ विदेशमा रहेका हाम्रो त 80 लाख त चाहिँ विभिन्न मुलुकमा, खाडी लगायत विभिन्न मुलुकमा चाहिँ रेकर्डेडै तपाईँको 67 लाख त श्रम स्वीकृति लिएर गएका छन् र त्यसको साथसाथै अन्य विद्यार्थीहरू लगायत अन्य चाहिँ विदेशमा श्रम स्वीकृति नलिकन पनि दुबई लगायत विभिन्न देश प्रवेश गरेर त्यहाँबाट अमेरिकातिर हिँडेर जानेदेखि युरोपतिर गएर चाहिँ र अफ्रिका जस्ता हाम्रो जुन श्रम स्वीकृति दिन नमिल्ने देशहरूमा पनि प्रशस्त नेपालीहरू चाहिँ रोजगारी सिर्जनाको लागि, रोजगारी अवसरको लागि त्यसरी विदेशीका छन्।
हजुर हजुर।
तिनलाई चाहिँ समानुपातिक भोटको व्यवस्था गर्ने भनेर गृह मन्त्रालय र गृहमन्त्रीले पनि बारम्बार अभिव्यक्ति हामी तयारीमा छौँ र अभिव्यक्तिको अवस्थामा निर्वाचन आयोगको कामु आयुक्तले चाहिँ यो गर्न नसकिने भयो प्राविधिक कारणले भनेर जुन भन्नुभयो। अब जुन युवाहरू जो सचेत छन् निर्वाचनको मतप्रति, ती 80 लाख युवाहरू नै यो मतबाट चाहिँ वञ्चित भएको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो अहिलेको नागरिक सरकार भनिने सरकारको ठुलो भुल र कमजोरी मैले भन्छु, त्यो भन्न आवश्यक पनि छ। यो नागरिक सरकार यही रेगुलर इन्टरभलको चुनाव गराउनलाई क्यालेन्डर सिस्टममै सीमित भयो र ठिक छ, 6 महिनाभित्र चुनाव गराउन सकिन्न भने आफ्नो कार्यकाल लम्ब्याएर सुरुकै दिनमा राष्ट्रपतिबाट त्यही अनुसारको म्यान्डेट लिएर काम गरे भए पनि हुन्थ्यो। 6 महिना भने पनि चान्चुने समय होइन। एउटा अध्यादेश ल्याउने कमसेकम पाइलोटिङको रूपमा सबै खुला सिमाना भएको भारत जस्तो देशमा विभिन्न ठाउँमा छरिएर रहेको नेपाली नागरिकहरूले भोट दिन सक्दैनथिए भने पनि खास ठाउँ तोक्न सकिन्थ्यो। उदाहरणको लागि वेस्ट बङ्गालको कलकत्ता, बिहारको पटना, उता न्यू दिल्ली, यस्तो सर्टेन टाइम जस्तो देहरादुनै भनौँ होइन, तोक्न सकिन्थ्यो। हाम्रो डिप्लोमेटिक एजेन्सी जहाँ छैन त्यहाँ पनि एउटा मुकाम खडा गरेर 2 दिन 5 दिनको लागि त्यो तयारी हाम्रो मतदान केन्द्र भने जस्तै त्यहाँको सरकारको स्वीकृति लिएर त्यो काम गरे भए राम्रो हुन्थ्यो। अब 80 लाख मानिसले भोट हाल्न त पाउने भएनन्। यो प्राविधिक त्रुटि हुँदै होइन, यो मानवीय त्रुटि र मानवीय भुल हो।
यसमा यो विदेशमा रहेका नेपालीहरूलाई मतको अवसर दियो भने यी वैकल्पिक शक्ति भनेका चाहिँ पार्टीहरूले बढी मत ल्याउने सम्भावना हुन्छ भनेर कतै पुराना पार्टीको दबावमै चाहिँ निर्वाचन आयोगले यो काम नगरेको हो कि भन्ने तपाईँ केही षड्यन्त्र देख्नुहुन्छ?
हजुर, होइन, त्यो बिल्कुलै होइन। कस्तो भने जागिर खाने प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्तहरूको पनि सर्टेन टेन्योर छ, उहाँहरूले चाहेर सबै काम हुन पनि सक्दैन, त्यसमा सरकारको सपोर्ट पनि चाहियो। अध्यादेश निर्वाचन आयोगले ल्याउन सक्छ र कि निर्वाचन आयोगलाई नै अध्यादेश ल्याउने गरेर हाम्रो संवैधानिक व्यवस्था हुनु पर्यो, केही संवैधानिक आफ्नो कार्यक्षेत्रको सन्दर्भमा। अल्टिमेट त सरकार नै हो नि, सरकारलाई सपोर्ट गर्ने विङको रूपमा संवैधानिक निकायहरू हुन्। यी निकायहरू टोटल अटोनोमस छन् भन्न पनि मिलेन अवधारणागत हिसाबले। यो त्यो पदमा गइयो, खास गरेर अब सरकारले विभिन्न दलहरूसँग गर्ने कोअर्डिनेसन, समय बिताउने, जेनजी भने उसलाई भेट्ने उसलाई भेट्ने, भेटघाटमै उहाँहरूको समय गयो। काममा के गएको छ? डे वानमा एउटा काम गर्दै हुन्थ्यो नि त, आज एउटा काम गर्ने, भोलि एउटा काम गर्ने, 5 दिनमा मुलुकको करप्सन कन्ट्रोल गर्न सकिन्छ भनेर अहिलेकै पिएमले मिडियामा भने त हामीले सुनेकै हो होइन। त्यो हुनाले भन्नु र गर्नुमा फरक छ। यहाँ यो प्राविधिक त्रुटि भन्दा पनि इच्छा शक्ति र कमिटमेन्टको अभाव हो।
अब प्रदीप सर, देशमा 80 लाख त वैदेशिक रोजगारी र विद्यार्थीहरू लगायत त्यसपछि यो एनएमको सङ्गालो छ एउटा मसँग, तपाईँ त अब कानुनको एलएलबी पढिसकेको विद्यार्थी पनि हो।
हजुर
यसमा चाहिँ सुरुमै यो सहकारी ऐन 2074 भन्ने थुप्रै ऐनहरू छन् यसभित्र, र देशमा रहेका करिब 14 लाख सहकारी पीडित, 5 लाख लघुवित्त पीडित, 4 लाख करिब तपाईँको मिटर ब्याज पीडित, वैदेशिक रोजगार पीडित, तपाईँ इमिग्रेसनमा बस्नुभएको व्यक्ति हो करिब 1.5 वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा बेचिएका कुन कुन महापुरुषलाई पैसा जान्छ भन्ने कुरो त एपै बनाइएको रहेछ।
हजुर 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 हजुर।
र त्यसको साथसाथै तपाईँ भुटानी शरणार्थीमा नाममा बेचिएका दशौं हजार नेपालीहरू र अन्य उखु किसानहरू पीडित, अन्य किसानहरू, अनि बाँकी रहेको 1 करोड जति त नेपालमा पीडितै रहेछन्। अनि ती पीडितहरूलाई सम्बोधन गर्न बनेको नेपालको संविधान को के यो संविधानको चाहिँ अब यो संविधान बनाउँदाखेरि तिनवटा पार्टीका मुख्य नेताहरूले नै यो देशमा सधैँ बर्मलुट आफ्नो पार्टीले गरियोन् पाइरहौँ भनेर यो संविधान बनेको हो कि यो संविधान चाहिँ निमुखा जनताहरूको हितको लागि बनेको संविधान हो? मलाई प्रश्न पारिदिनुहोस्।
नेपालको संविधान 2072 साल असोज 3 गते जारी हुनुभन्दा अगाडि विभिन्न क्षेत्रसँग कन्सल्टेसन नभए भने होइन। त्यतिखेरको संविधान सभा सदस्यहरूले नागरिकहरूको सुनवाई पनि गर्नुपर्छ भनेर फिल्ड पनि पुगे, तर त्यो समेटिएन। विदेशी स्वदेशी स्वदेशका पनि विभिन्न निकायहरूको कुराहरू पनि सुनेर खास गरेर हाउस भनिए पनि मेन पोलिटिकल पार्टीहरूको एग्रिमेन्ट भएपछि त्यसलाई फर्मलाइज गर्नको लागि हाउसले सङ्ख्यात्मक हिसाबले पास गर्यो। जम्मा एकजनाको मात्रै त्यतिखेर नोट अफ डिसेन्ट थियो होइन। अब त्यो बेग्लै कुरा भयो। मुख्य कुरा के हो भनेर भन्दाखेरि जुन अघि भन्नुभयो नि इमिग्रेसनको भिजिट भिसाको कुराहरू, म इमिग्रेसनमा कुन अवस्थामा पुगेँ भन्दा म सोलुखुम्बु जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ। अहिलेको प्रमुख अख्तियारको प्रमुख आयुक्त प्रेम कुमार राई गृह मन्त्रालयमा सहसचिव हुनुहुन्थ्यो। प्रेम कुमार राईलाई मैले व्यक्तिगत रूपमा चिन्दाखेरि उहाँ सुशासनको खम्बा हो। अब कतिपयले उहाँलाई अमुक पोलिटिकल पार्टीको मान्छेले भर्ना गर्यो भनेर आक्षेपहरू लगाएको पनि देखिन्छ। मैले चिनेको प्रेम राईमा त्यो सत्यता म देख्दिनँ। मैले उहाँको कुनै बखान गर्नु आवश्यक पनि छैन। म रिटायर भइसके मान्छे हो सरकारी सेवाबाट होइन। एज ए पर्सन उहाँ चाहिँ इन्टिग्रिटी आइकन भएको मान्छे हो भन्ने मलाई मेरो बुझाइ र ठम्याइ छ। मैले यो कुरा किन जोडेँ भनेर भन्नुको कारण पनि छ। इमिग्रेसनमा तमाम अव्यवस्था हुने र यसलाई अनलाइन डाटा इन्ट्रीमा आबद्ध गर्न नसकेको अवस्था हुन त म पुग्नुभन्दा अगाडि त्यो सुरुवात चाहिँ भएको थियो, कागजमा, फिल्डमा थिएन। र डिपार्चर र एराइभललाई चाहिँ कसरी अनलाइनसँग आबद्ध गर्ने भनेर भन्दाखेरि त्यो काम गर्ने प्रयोजनको लागि मलाई ल्यायो। भले म आइसिटीको मान्छे थिएन र पनि मैले टेक्निकल सपोर्ट लिएर त्यो सफ्टवेयरलाई अपडेट गरेँ। र मेरो दुईवटा कुरा थियो, एउटा चाहिँ advance passenger proceeding system through airlines counter to immigration र अर्को चाहिँ एडभान्स पेसेन्जर प्रोसिडिङ सिस्टम। यो भनेको इमिग्रेसन टु इमिग्रेसन, जस्तो काठमाडौँ इमिग्रेसनबाट क्रस भएको मान्छे उसको नेक्स्ट डेस्टिनेसन यदि दिल्ली एयरपोर्ट हो भने त्यहाँको इमिग्रेसनले यी पेसेन्जरहरू आउँदैछन् भनेर भन्ने। यो विषयमा अहिलेको अर्थमन्त्री जुन अहिले सिटिङ अर्थमन्त्री हुनुहुन्छ, उहाँ त्यतिखेर अर्थ सचिव हुनुहुन्थ्यो। उहाँले गो हेड भन्नुभयो, पछि उहाँ चाहिँ अब जुनियर मान्छेलाई मुख्य सचिव बनाइदियो भनेर उहाँले सचिव पद छोड्नुभयो। नत्र त्यो काम त्यतिखेरै हामी गर्थ्यौँ, रिसोर्सको कमीले गर्दा भएन। अहिले इमिग्रेसनले केही वर्कआउटहरू पछिल्ला दिनमा नगरे होइनन्। यहाँले सोध्नुभएको कुराको यो एउटा क्रस कटिङ इस्युजको रूपमा मैले उदाहरण राखेँ। अब सहकारी पीडितका कुराहरू छन्।
सहकारी पीडितका कुरा धेरै गर्नु जरुरी नै छैन। यसमा नेपाल राष्ट्र बैंक र सहकारी विभाग यो दुईटा राम्रोसँग मोनिटरिङको क्षेत्रमा इमान्दार भएर काम गरिदियो भने कुनै वित्तीय संस्था ठगी गर्न सक्दैन, भाग्न सक्दैन। यति गरिदिए पुग्छ। अब अहिले प्राधिकरण पनि गठन भएको छ, उसले पनि नियमन गर्ला। यो इन्स्टिट्युसनहरू धेरैभन्दा धेरै खडा गर्नुभन्दा भइरहेकै इन्स्टिट्युसनमा बरु अलिकति जनशक्ति थप्ने र यसलाई चाहिँ क्षमता वृद्धि गर्नुपर्छ। यहाँ तेरो मेरो भन्ने नै हुँदैन। अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ नि, अब यो त कन्स्टिट्युसनल बडी होइन, त्यहाँको सहसचिवलाई कुनै पनि बेलामा सरकारले हटाउन सक्छ। इभन अर्थ मन्त्रीले नै उहाँलाई चाहिँ अर्को अर्थ मन्त्रालयको युनिटमा पुर्याएर त्यहाँ राखिदिन सक्छ। अन्तर मन्त्रालय सरुवा गर्नु पर्यो भने बल्ल क्याबिनेट जाने हो। यस्ता कुराहरूमा सरकारले आफ्नो फाइदाको लागि राख्यो भने यति चाहिँ होस गर्नु जरुरी होला। सधैँ सरकारमा रहँदैन, कुनै बेलामा प्रतिपक्षी दलमा पुगे बेलामा त्यो फन्दामा आफै परिन्छ।
यो सम्पत्ति शुद्धिकरण विभागको प्रदीप सरले कुरा गर्नुभयो।
हजुर
त्यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री अथवा अर्थमन्त्रीले चाहिँ जो जो चाहिँ आफ्ना विपक्षका व्यक्तिहरू छन्, आफ्नै पार्टीका भए पनि आफ्ना अर्का धारका व्यक्तिदेखि लिएर समाजमा विभिन्न उद्योगपति, राजनीतिक बिचौलिया लगायत व्यवसायीहरूसँग पैसा उसुल्ने एउटा भाँडो बनाइएको छ।
हजुर,
मुद्दा लगाउन ब्याङ्क स्टेटमेन्टदेखि सम्पूर्ण सम्पत्ति छानबिन गर्ने अनि बार्गेनिङ गर्ने, त्यो त सम्पूर्ण रूपमा सूचनाहरू पनि आइसकेको अवस्था छ। र त्यसलाई त्यस्तो राज्यको संयन्त्रलाई गलत प्रयोग गरेर आफ्नो राजनीति जुन अभिष्ट पुरा गरिरहेको जुन नेताहरूलाई तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
यो सम्पत्ति शुद्धिकरण विभागलाई पनि संविधानमा थोरै संशोधन गरिदिएर यो काम पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भनिदिने। त्यो विभागमा जति अहिले जनशक्तिहरू छन् नि त्यसलाई अख्तियारमै थपिदियो भने त एउटै युनिटले गर्न सक्छ नि, त्यहाँ दुईवटा तिनवटा युनिट नै चाहिँदैन भन्ने मेरो बुझाइ हो।
अब यो अख्तियार र अदालतको जुन नियुक्तिको प्रसङ्ग निकाल्दाखेरि नयाँ बनेका पार्टीहरूले पनि यसको नियुक्ति प्रक्रियाबारे स्पष्ट केही घोषणापत्र त तयारी गर्दैछन् क्यार, तर कुनै मन्तव्य अभिव्यक्ति दिने क्रममा यो खासै बोलेको देखिँदैन।
हजुर,
तर नेपाली काङ्ग्रेसको जो निर्वाचित युवा सभापति गगन कुमार थापाले चाहिँ तपाईँको विशेष अधिवेशनको दौरान चाहिँ यो जुन अख्तियार लगायतका संवैधानिक निकायहरूको नियुक्ति चाहिँ एउटा नागरिक लोकपाल आयोगको परिकल्पना गरेर बकाइदा परीक्षा अन्तर्वार्ता लिएर र जनता मार्फत चाहिँ तिनलाई चाहिँ छानेर जनताले तिम्रो जनता माझ लगेर चाहिँ त्यसरी नियुक्ति गर्छौँ र त्यो चाहिँ पारदर्शी तरिकाले नियुक्ति र त्यसका कार्य सम्पादनको लागि पनि जनतामा माथि बहस चलाउने छौँ भनेर जुन विशेष महाधिवेशनमा जुन अभिव्यक्ति दिनुभएको, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो नयाँ लोकपाल आयोग गठन गर्नै पर्दैन। अहिलेको संवैधानिक व्यवस्थामा परिवर्तन नभएसम्म कुनै लोकपाल गठन हुने अवस्था पनि होइन। फेरि पनि जो सरकारमा पुग्ला वा प्रतिपक्षमा रहला, यदि मुलुक बनाउने सबैको साझा इच्छा हो भने साझा एजेन्डा किन कायम हुन सक्दैन? त्यो सरकारमा बस्ने दलको मात्रै ठेक्का हो र विपक्षमा बस्नेहरूले पनि सरकारमा सत्तारूढ दललाई अलिकति सम्झाएर सम्झाउँदा मान्दैन भने प्रेसर क्रिएट गरेर दबाब सिर्जना गरेर संविधानमा संशोधन गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै होइन, नेपालमा भएका जति पनि सङ्घीय वा प्रादेशिक संवैधानिक निकायहरू छन्, अङ्गहरू छन्, तिनीहरूको भर्ना छनौट गर्नको लागि परीक्षा, लिखित परीक्षा नै अन्तिम आधार हो भनेर त म मान्दिनँ। जस्तो के भने लोकसेवा आयोगले राम्रो मान्छे भनेर छानेर नेपाल सरकारको विभिन्न निकायहरूमा नियुक्तिको लागि सिफारिस गर्छ नि, उसले राम्रो मान्छे खोज्ने नै होइन। लोकसेवा आयोगले त एउटा निश्चित पदको लागि योग्यता तोक्दैछ, त्यहाँ मानिसहरूले आवेदन दिन्छन्, विभिन्न चरणको परीक्षामा सहभागी हुन्छन्, त्यो नतिजा जसले राम्रो लिएर आउँछ उसलाई सिफारिस गर्ने हो। म त के भन्छु भने सरकारले मात्रै होइन, लोकसेवा आयोगले पनि यदि वो अहिले शाखा अधिकृतमा छ, मानव नासुमै छ, खरदारमा छ, उपसचिवमा छ, सचिवमा छ, ऊ कार्यरत इन सर्भिसमा हुँदाखेरि कार्यरत रहेको निकायमा कुनै फाइल निर्णय नै गर्दैन, ल घुस पनि खाएन, भ्रष्टाचार पनि गरेन, तर निर्णय क्षमता छैन, कुनै निर्णय गरिदिँदैन। कुनै एउटा मालपोतमा मालपोत कार्यालयको प्रमुख छुट जग्गा दर्ता गर्ने अध्यक्ष होला, ऊ आफ्नो कार्यकालमा जग्गा दर्ता गर्दैन, सहसचिवमा नाम निक्लिया होला, अब लोकसेवा आयोगले उसले चाहिँ पहिला हालसम्म कार्यरत गरेको अड्डामा कतिवटा अनिर्णित फाइल थियो, उसको कारणले गर्दा निर्णय भयो कि भएन भनेर त हेर्दैन। यो पर्फर्मेन्स बेस्ड इभ्यालुएसन पनि समग्रमा राख्नुपर्छ। ज्येष्ठता तथा कार्यक्षमता मूल्याङ्कन के हो यो भनेको? सिनियरिटी मात्रै ल्याउने हो र उसको वार्षिक कार्य सम्पादन मूल्याङ्कन मात्रै गर्ने हो, ठिक छ। तर जो मान्छे जति सङ्ख्यामा होला, भनौँ 30 जना मान्छे ज्येष्ठतामा पर्यो भने उसको सिटिङ अफिसको काम त लोकसेवा आयोगले पनि हेरिदिए हुन्थ्यो नि।
अब जस्तै म पहिलोपल्ट नेपाली सेनामा,
यसको लागि चाहिँ कानुन चाहियो। लोकसेवा आयोगले त्यसै सक्दैन। यो संवैधानिक व्यवस्था पनि हुनु पर्यो, कानुनी व्यवस्था पनि हुनु पर्यो। मैले जोड दिएको कारण के भने संवैधानिक निकायहरूको चाहिँ छनौट गर्ने पद्धति सङ्घीय कानुन बनाएर स्पष्ट गरिदियो भने अनि फलानु नेताले संवैधानिक निकायमा मानिस राख्यो वा न्याय परिषदको माध्यमबाट ल्याटरल इन्ट्रीबाट न्यायाधीश गए भन्ने अवस्था चाहिँ अन्त्य हुन्छ।
अब प्रदीप सर, जस्तै कुलिङ पिरियडको मुद्दा थियो, राज्य व्यवस्था समितिका सभापति खतिवडाजीले त जागिरै गुमाउनु पर्यो, बाहिरको गाडी साडी के के सुविधा थियो होइन, उहाँले मलाई थाहै छैन यो कसरी चाहिँ यो शब्द राखियो भन्ने कुरा आयो।
हजुर,
र मुख्य सचिव लगायत अरू सचिवहरूले प्रधानमन्त्री र प्रमुख पार्टीका नेताहरूलाई जवाब दिएको लाइन लागेर भेट्न गएको त तपाईँले प्रत्यक्ष आँखाले मिडियामा देखिहाल्नुभयो, त्यो एउटा आफ्नो ठाउँमा छ। र त्यसले गर्दा जस्तै मैले तपाईँलाई 2062 सालमा म पहिलोपल्ट नेपाली सेनाको कमान्ड नयाँ भैरवदल गुल्मपति भएर नियुक्तिमा जाँदा तपाईँको चाहिँ दोस्रो जिल्ला थियो के अरे सिडिओको प्रमुख जिल्ला अधिकारीको कार्यभारको तेस्रो जिल्ला थियो।
तेस्रो,
तपाईँलाई म त्यो अवस्था तपाईँसँग निरन्तर सम्पर्कमा छु र तपाईँलाई अहिले मैले अन्तर्वार्तामा बोलाएको त्यो सम्बन्धले गर्दा होइन, तपाईँको विज्ञता र तपाईँको अनुभव नेपाली 3 करोड जनताले थाहा पाउनु भनेर मैले तपाईँलाई बोलाएको। र मैले वैशाखमा चाहिँ चितवन जाँदाखेरि मलाई जुन गाडीले एउटा ड्राइभर लिन आयो, उसले चाहिँ 60 लाख रुपियाँ बुझाएर भुटानी शरणार्थी भनेर अमेरिका जान बुझाएको जुन थुनेका दलालहरू छन् उसको नाम लिएपछि अनि उसले तिनलाई पैसा माग्न जाँदा प्रहरीले पनि मार्न खोज्ने र ती पैसा दिएर गुन्डा लगाएर मारेर 18 महिना पन्जाबमा गएर भाँडा माझेर आएको सर म भनेपछि त्यहाँबाट मैले तपाईँसँग सरसल्लाह र मेरा दुई चारजना अरू साथीसँग अहिले हालका गृहमन्त्री लगायत चाहिँ एउटा अभियान बनाएर चाहिँ मेगा क्याम्प एगेन्स्ट करप्सन भनेर म वैशाखदेखि लागेको अवस्था हो।
हजुर
त्यो निरन्तर तपाईँसँग पनि मैले सरसल्लाह लिइरहेको थिएँ। र यो भुटानी बेचेका शरणार्थीको जुन दसौँ हजारको जुन पीडा, तिनको ज्यानको पनि छुट्यो, पैसा त गयो गयो, त्यो कारणले नै यो मुद्दा लिएर म जेनजी आन्दोलन सक्रिय सहभागी थिएँ भन्दै अहिले यहाँसम्म मुद्दा उठाउँदै आएको अवस्था छ। त्यस बेला तपाईँले अघि आइकोन भनेर चिनिनुभएका प्रेम कुमार राई गृह सचिव हुनुहुन्थ्यो, रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्रीको छोरा त अहिले कारावासमै हुनुहुन्छ।
हजुर
लगायत मन्त्री भइसकेका रायमै उप प्रधानमन्त्री 6 पल्ट मन्त्री भएका दलाली गर्नुहुँदो रहेछ, उहाँ पनि जेलमै हुनुहुन्छ। त्यस बेलाका गृहमन्त्री पछिल्लो गृहमन्त्री बालकृष्ण खाँडसम्म आइपुग्दा र चाहिँ त्यो सोचिएर चाहिँ बेचन झाला पक्रिएपछि तपाईँको माथि बुढानीलकण्ठसम्म चाहिँ आरजु देवालाई समाउने क्रममा 3 पल्ट पुलिस पनि पठाएको तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भनेर समाचारमा आइसकेपछि बेचन झालाई पक्रेपछि जुन बेचैनी सुरु भएर क्याप्टेन रामेश्वर थापाको घरमा बसेर आधा रातमा राजनीतिक सहमति गरेर नयाँ सरकार बन्यो। र त्यो बेला प्रेम कुमार राईको प्रमुख सल्लाहकार नभनौँ, रामबहादुर थापाको प्रमुख सल्लाहकार सुरक्षा इन्द्रजित राई पनि हाल जेलतिरै खेलिराख्नु भएको छ।
हजुर,
बाघचाल कतिजना निस्के धरोटीमा अदालतमा प्रभाव पारेर बालकृष्ण खाँड जस्ता व्यक्ति र पहुँच हो होइन रहेछ पैसा लिएको आरजु देवालले भन्ने कुरा त बुढानीलकण्ठमा जलेका ती डलर, ती पाउन्ड, ती आइसी, ती नेपाली रुपियाँले स्पष्ट भइसकेको छ। त्यो चाहिँ यो कानुनले हेर्न पर्दैन, सिआइबीले हेर्न पर्दैन, यो नागरिक सरकारले त्यसमा पनि कालो पट्टी लाएरै बस्ने हो। यसबारे के विश्लेषण छ तपाईँको?
यस्तो छ। अब यहाँले भन्नुभयो जस्तो हाल संवैधानिक निकायमा रहेका व्यक्तिहरू अघिल्लो पदमा रहँदा केही गरेका छन् भने उहाँहरूलाई पनि हेर्न नमिल्ने भन्ने होइन। अहिलेको कानुनले दुईटा बाटो देखाउँछ।
होइन, यो नागरिक सरकारले त्यो विषयमा फेरि फाइल खोताल्नलाई किन अग्रसर नभएको भन्न खोजेको मैले।
हजुर, बुझेँ मैले। अब नागरिक सरकारको पनि केही सीमाहरू छ, जस्तो अहिले प्रतिनिधि सभा त छैन नि। प्रतिनिधि सभाको भइदिया भए 2/3 बहुमतले मैले एउटा व्यक्ति विशेषलाई इङ्गित गरेन, कसैको विरुद्धमा उहाँलाई अब
होइन, मैले प्रेम कुमार राईतर्फ सोच्याउन खोजेको होइन प्रदीप सर, मैले भन्न खोजेको त्यो फाइललाई एकपल्ट फेरि रिओपन गरेर फेरि अनुसन्धान किन नअगाडि बढाइएको यत्रो राष्ट्रिय मुद्दालाई?
हजुर हजुर सकिन्छ। यहाँ त धेरै प्रधानमन्त्री भएको मान्छेले, म अझ मन्त्री भएको मान्छेले म फाइल खोल्छु फाइल खोल्छु भन्छ नि, मन्त्रीले फाइल खोल्ने नै होइन। भइरहेको इन्स्टिट्युसन जसलाई लिगल अथोरिटी छ त्यो मान्छेले फाइल खोल्ने पनि होइन, त्यो केसलाई हेर्ने हो। यदि त्यो अगाडि बढाउन मिल्यो भने नियामक निकाय मार्फत अदालतमा पुर्याउनु पर्यो, तोकिएको अदालतमा। अहिलेको सरकारले त्यो चाहेमा गर्न सक्थ्यो, गर्न सक्छ, धेरै थोरै गरे पनि होला। यस्ता कुराहरूलाई नगर्नुको कारण नै अहिले जुन परिवर्तन पश्चातको यो चुनावी एजेन्डा भन्दा पनि विभिन्न चिरफारहरू गर्ने कुरालाई चाहिँ गर्नु पर्थ्यो। अब नगरेको उहाँहरूले किन गर्नु भएन भन्ने प्रश्नको उत्तर त मैले कसरी दिने?
अब मुख्य रूपमा तपाईँ आगामी निर्वाचनमा मुख्य सुरक्षा चुनौतीहरू के केलाई देख्नु भएको छ?
हजुर, एउटा निर्वाचनलाई भयरहित शान्तपूर्ण तवरबाट सम्पन्न गर्ने, यो बिचमा कुनै हुलदङ्गाहरू हुन नदिने, निर्वाचन बिथोल्न नदिने, निर्वाचन पश्चात पनि पश्चातको चरणमा पनि खास गरेर उम्मेदवार जित्ने वा हार्ने उम्मेदवारका समर्थकहरूले एक अर्काको टोलमा, घरहरूमा, पार्टी कार्यालयहरूमा वा अन्य स्थानहरूमा हुन सक्ने सम्भावित दुर्घटनाहरू हुन नदिनको लागि सजग अपनाउने यो प्रमुख चुनौती हो। र निर्वाचन भइसके पश्चात पनि यो पनि सुरक्षा चुनौती हो। सुरक्षा भनेको आर्मी, पुलिस, एपिएफ, एनआइडी, सिडिओ परिचालन गर्ने मात्रै होइन, यो पोलिटिकल सेक्युरिटी भन्छ यसलाई टेक्निकल टर्ममा। युएनडिपीले पनि सन् 1994मा रिकग्नाइज गरेको 7वटा कम्पोनेन्ट मध्येको एउटा पोलिटिकल सेक्युरिटी पनि हो। यो चाहिँ फङ्सनल भएन भने सेक्युरिटाइजेसन भन्छ, जुन ट्रेडिसनल सुरक्षाकर्मीहरू परिचालन गर्ने, त्यसले मात्रै स्थिरता दिन सक्दैन। त्यो हुनाले स्थिर गतिमा निर्वाचनलाई अगाडि बढाउनको लागि पनि सुरक्षा चुनौतीलाई संयोजन गर्नु या रूपान्तरण गर्नु पर्ने काममा स्वयं पोलिटिकल पार्टीकै टप लिडरहरूको चाहिँ जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
आम निर्वाचन पछिको नेपालको राजनीतिक परिस्थिति र भूराजनीतिक परिस्थिति कुन तर्फ मोडेला जस्तो देख्नु भएको छ तपाईँले?
हजुर, अब भू राजनीति राम्रो भयो भने अन्तर्राष्ट्रिय राजनीति पनि राम्रो हुने हो। भू राजनीति नै गाजाङ गुजुङ गोलमाल भयो भने त अन्तर्राष्ट्रिय चलखेल जुनसुकै बेलामा पनि हुन्छ, स्वाभाविक कुरा हो त्यो।
अहिले हाम्रो छिमेकी मुलुक दुईटा, दक्षिणतर्फ र उत्तरतर्फको, र युरोपियन युनियन र विश्व महाशक्ति राष्ट्र अमेरिकाको हाम्रो निर्वाचनप्रति दृष्टिकोण तपाईँले कस्तो आकलन गर्नुभएको छ?
हजुर, अब उहाँहरूले त आफ्नो आफ्नो सेल्फ नेसन इन्ट्रेस्ट भन्छ हेरेर यस्तो भइदियो हुन्थ्यो, यो पोलिटिकल पार्टीले जित्दाखेरि हामीलाई चाहिँ अलिक कम्फर्टेबल होला।
त्यो पोलिटिकल पार्टीहरूमा उहाँहरूको इन्फ्लुएन्स तपाईँ केही हदसम्म आकलन गर्न सक्नुहुन्छ?
होइन, त्यो त मैले भन्नै पर्दैन नि। जस्तो अब अमेरिका या इन्डियाले डेमोक्रेट्सहरूलाई रुचाउला एउटा आइडियोलोजीको हिसाबले पनि, होइन। अब चिन र रुसले अलिकति कम्युनिजमलाई सपोर्ट गर्ला आइडियोलोजिकल हिसाबले। यसमा त नेसन बाउन्डरी भन्दा पनि ग्लोबल कुरा हुने भयो। मेरो बुझाइमा के हो भने अहिलेको हाम्रो संविधानले नै मुलुक चाहिँ समाजवादतर्फ लक्षित हुनेछ भन्ने भइसकेपछि यहाँ हामी नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, नेकपा भनौँ या अन्य दलहरू भनौँ, दलको नाम र झन्डा मात्रै फरक हो, निर्वाचन चिन्ह मात्रै फरक हो। यी सबै बहुदलीय व्यवस्थाका मतियार वा सेयर होल्डर, मतियार भनेको नराम्रो हिसाबले भन्न खोजे होइन, मत मिल्ने, सेयर होल्डर भनेको त्यसमा सहभागी हुने, पोजिटिभली हेर्दाखेरि त्यो हो। यहाँ त अब पोलिटिकल पार्टीको एजेन्डा र एजेन्डा भन्दा पनि चुनावमा लड्ने व्यक्तिको खुबी र दक्षता महत्त्वपूर्ण कुरा हो। यहाँ जुनसुकै पोलिटिकल पार्टीले जिते पनि फर्मेसन गर्ने सरकार हो, चलाउने शासन हो, जनतालाई चाहिने सुख सुविधा हो। पोलिटिकल पार्टीले नै यो कुरा ठ्याक्कै गर्छ भनेर भन्नुभन्दा पनि त्यो पोलिटिकल पार्टीको चाहिँ लिडिङ फिगर र भएका क्यान्डिडेट कस्ता छन्, नराम्रा छन् भने पनि नराम्रा मध्येका राम्रा, राम्रा छन् भने राम्रा मध्येका राम्रा, छान्ने काम जनताको हुन्छ, त्यही आधारमा परिणाम आउँछ। पछि अहिले सरकारको आलोचना गर्ने, निर्वाचन सकिएपछि फेरि आलोचना गरेर सधैँ आलोचित भइरहनुभन्दा यो चुनावमा चाहिँ रेसनल भोट हालेर कमसेकम जायज मान्छेलाई जिताउनु चाहिँ जरुरी हुन्छ। त्यसले सरकारको स्थिरता पनि देखिन्छ र भविष्यमा विकास निर्माण र गति पनि राम्रो हुन्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्तुलन पनि कायम हुन्छ।
अब देशै बदल्छु भनेर आएका नयाँ शक्तिका नायकहरूको पनि तपाईँले समानुपातिकमा लिस्ट हेर्नुभयो होला, उद्योगपति व्यापारी कस कसलाई कसको छोरा कसको कोकललाई राखेको र बालेन्द्र शाह जस्तो एउटा युवाले पनि त्यो ट्याक्सै नतिरेको भनेर अख्तियारले छानबिन गरेको 8 करोडको गाडी मालपानी करेन्ट चाउचाउको मालिकको गाडी चढेको अवस्था देखियो।
हजुर हजुर,
र यी नयाँ शक्तिहरूलाई चाहिँ छिमेकी दुई मध्ये कुन र टाढाको महाशक्तिमध्ये कुन चाहिँको सहयोग गरिरहेको तपाईँ देख्नुहुन्छ, आकलन गर्नुहुन्छ?
म त्यो विषयमा जान चाहन्न। म एउटा कुरा चाहिँ भन्छु है, यससँग सम्बन्धित परिवर्तन हुनुपर्छ भनेर सबैले भन्छ। अब चुनाव जितिसकेपछि कहाँबाट परिवर्तन गर्ने? त्यो हाउसमा पार्लियामेन्टमा परिवर्तन हुनुपर्छ भनेर अनि हुन्छ र हुन्न भन्नेमा भोटिङ गरेर परिवर्तन हुन्छ र? त्यहाँ त पोलिसी फर्मेसन गर्नुपर्ने होला, भइरहेका पोलिसीहरूलाई रिभ्यू गर्नुपर्ने होला, इन्स्टिट्युसनहरू स्ट्रेन्थ गर्नुपर्ने होला, अनि प्रोसिड्योरहरू सिम्प्लिफाई गर्नुपर्ने होला। त्यो कुरा जनताको घरबाससम्म पुग्नुपर्ने। एउटा अर्को उदाहरण मैले थपेँ, अहिले दलितहरूलाई चाहिँ के छ तपाईँहरूको दलितको सन्दर्भमा भनेर मैले एकजना उम्मेदवारलाई सोधेको, उहाँले के भन्नुभयो भने घाँस बाँस कपास शिक्षा के के सबैले कमन एजेन्डा ल्याउनु भयो। स्पेसिफिक कुरा भन्नुहोस् न, मैले तपाईँलाई जाँच्न खोजेको चाहिँ होइन, म पनि एउटा मतदाता हुँ, तपाईँको विचार बुझ्न खोजेको भनेको अल्मलिनु, म दलितको सेक्टरमा धेरै काम गरेको मान्छे भन्नुभयो। म चाहिँ के भन्छु भने दलितको लागि धेरै गर्नु पर्दैन। दलितमा पनि विपन्न दलित छनौट गर्ने, त्यो छनौट गर्न उहाँहरूलाई नै दिने, फेसिलेसन स्थानीय तहले गरिदिने, प्रदेश सरकारबाट पनि केही समन्वय हुन सक्ला। हरेक वडामा कम्तीमा 10 जना दलितहरूलाई नम्बरी जग्गा किनेर जुन हस्पिटल, हेल्थ अनि स्कुल, पुलिस युनिटहरू नजिक भएको ठाउँमा अलि लोकेसन मिल्ने ठाउँमा राख्ने, केही जग्गाको पैसा बढी नै परेछ भने पनि बस्ती विकास गर्ने, सँगै रोजगारी वृद्धि गर्ने, त्यसो गरे पो दलितको लागि काम होला। यो त संविधानले मौलिक हकको रूपमा ग्यारेन्टेड गरेको विषय हो। यो सरकारको लागि नेगेटिभ राइट होला, तर जनताको लागि त पोजिटिभ राइट हो नि।
अब प्रदीप सरलाई अन्तिम प्रश्न, प्रदीप सरको जुन अनुभव, जुन गृह प्रशासनको ज्ञान जुन छ, तपाईँले यो जुन देखेका सुरक्षा चुनौतीहरूलाई निराकरण गर्नको लागि नेपालको गृह प्रशासनलाई केही सुझाव दिन चाहनुहुन्छ, छोटो सुझाव दिनुहोस्।
हस् हस्, नेपाल सरकार गृह मन्त्रालयले कन्सर्निङ लाइन एजेन्सीहरूसँग रेगुलर बेसमा कोअर्डिनेसन गर्नुपर्छ, अझै प्रभावकारी काम गरोस् भन्छु। दोस्रोमा आफू र आफ्ना मातहतका युनिट सिडिओसम्म विभिन्न पोलिटिकल पार्टीहरूसँग एकदमै ट्रस्टली इको डिस्टेन्स इको ब्यालेन्समा रहेर रेगुलर इन्टरभलमा काम कुराहरू गर्ने, उहाँहरूसँग पनि समक्ष पनि पुग्ने, साझा मञ्च खडा गर्ने। र तेस्रो भनेको इन्टेलिजेन्स। हाम्रो एनआइडीलाई अहिले डिप्लोय गरेर खालि ल सूचना ल्याऊ भने भरमा जाँदैन। अब कतिपय कुराहरू मैले मिडियामा बोल्न पनि नमिल्ला, पेनिट्रेसन पनि गर्नुपर्छ, यति चाहिँ मैले भन्छु। र त्यसको लागि अलिकति खर्च लाग्ला, तर त्यो खर्च को भरपाई गराउन नमिले पनि कमान्डरहरूको इन्टिग्रिटी र इथिक्सलाई ध्यानमा राखेर त्यसको इन्टर्नल इभ्यालुएसन गर्ने काममा एनआइडी पनि, राष्ट्रिय अनुसन्धान विभाग पनि क्रियाशील हुन जरुरी छ। त्यो छायामा पारिनुहुन्न त्यो निकायलाई सबै मिलेर काम गर्ने हो। अब आर्मी छँदैछ होइन, यसले किनभने अल्टिमेट त आर्मी नै हो। भोलि नेपाल पुलिस, सशस्त्र वा अन्य एजेन्सीहरू फेलियर नहोला, फेलियर हुँदाको अवस्थामा पनि एउटा मान्छेले आशा गर्ने त नेपालमा मात्रै होइन, संसारभरि नै आर्मी हो। आर्मीको पनि मनोबल चाहिँ उच्च तुल्याइराख्नुपर्छ। हस्, thank you.
धन्यवाद प्रदीप सर, यहाँलाई फेरि निर्वाचनको नजिक हामी पुनः बोलाएर छलफल गर्नेछौँ।
हस् हस् हस्।
धन्यवाद, धन्यवाद।